सवाल।
गाइने राम्रो गाइने हुन्थ्यो नि, जे पाइँदै गाज।
आइसक्यो अनुहार, अब के छोप्नुहुन्छ?
तेरिका बम फुट गयो।
म उभै जान्छु अब।
यो उसले हो कि एसीले?
नुहाउन जानुभएको छ या?
कोटमा चाहिँ कालो हुन्छ होला। ए
त्यो कालो बनाऊ।
यसो टिप लाउँछु क्या।
त मोसा।
नाइस।
अब त्यो लप्परे कपाललाई के बोल्नु नि।
कहाँ कस्तो थिएँ, कस्तोमा आइपुगेँ।
के गर्नु, हाम्रो पनि बाध्यता छ, रङ हाल्नुपर्छ।
फेरि नराम्रो बानी पनि होइन, स्वभावले चाहिँ अब घाटा भइरहेको छ है।
हान्नु हान्नु।
होइन, फेरि कस्तो छ भने बोल्दैन भनेपछि मान्छेले त्यही कुरालाई च्याप्छ कि पछि मलाई लानै सक्दिनँ, म त्यहाँ गएर सबको बाह्र बजाइहाल्छु।
युवालाई एट्याक गरिदिने हो क्या, चुप चुप गरेर।
यो चाहिँ नाटकै भयो।
त्यही नाटक हो।
नाटक गरिरहेको छ, नाटकै हो।
ओ यता हेर्नु त सर, यता हेर्नु त।
त्यसमा दुई थरी छ क्या हो? ओहो महर्जन सर त अहिले भर्खर दुल्हा झन् सिरानी त्यो त माला भइदियो भए।
अनि है
गजब, यति राम्रो सुहाउँथ्यो हाम्रो भाइलाई, के गर्नु र? तर यो बिहा होइन,
नाटक हो।
नाटक हो। 1 बजे भन्नुहुन्थ्यो,
2 बजे भएछ,
12 बजे भएछ।
2 बजे भएछ।
नमस्ते।
नमस्ते।
भोलि हाम्रो 12 बजे पछि नाटक छ। जाँदा त हेरिराख्नु भएको छ, चाँडै राष्ट्रिय नाच घरमा आएर हाम्रो नाटक हेरिदिनु होला भन्ने।
सुशील सर उतै जानुहोस् त, अनि त्यो तपाईँको पनि पुरा आउँछ, आधा आयो।
र हाम्रो नाटकको तयारी तीव्र रूपमा चलिरहेको छ।
आहा आहा।
जाम। मुकेश भाइ।
नाइस।
मलाई लाउन मन लाग्यो मुकेश भाइ लागेको देखेर। ल नै त्यो नलाउने।
मुसो त यहाँ रहेछ।
हेलो हाम्रो साथी आहा।
राष्ट्रिय नाचघरमा हाम्रो यो लास्ट नाटक चौठी समाजको मान्छे हेर्नु हाम्रो हाई उहाँहरू एकदमै स्टेजको लागि एकदमै खटिराख्नु भएको छ। उहाँ हाम्रो विष्णुजी, विष्णु हेलो हेलो भन्नुहोस्। अर्जुन सर आइराख्नु भएको छ। हाई भनिदिनु विष्णु सर, अर्जुन सर। उहाँ चाहिँ अब हाम्रो यहाँ रेडी भइरहेको छ भोलिको लागि नाटक। ऊ हेर्नुहोस्, त्यो के भन्छ नि, कालिज बनेर आउनु भएको छ। के हो त्यो जस्तो देखिराख्नु भएको छ, हेर्नु त। ओहो, हाम्रो गुरु हाम्रो सर आउनुभयो। हामी यहाँ एकदमै रेडी छौँ, रेडी गरिरहेछौँ भोलिको लागि। गुरु हाई भनिदिनुहोस्। पुरै यहाँ सुतेर हाई भन्नु सबैजना, हाई पुरै लाइभमा। मुकेश बरो खतरा यहाँ आफ्नो प्रप्सहरू निर्माण गरिराख्नु भएको छ। यहाँ दिदी, हाई दिदी, पुरै बिजी हुनुहुन्छ।
ए यहाँ डोमिनी।
पूजाहरू ड्याम डुङ ड्याम बनाइराख्नु भएको छ। अनि म हाम्रो साथीहरूसँग हाई बाई बाई। राष्ट्रिय नाचघरमा हाम्रो यो लास्ट नाटक चौठी समाजको मान्छे हेर्नु हाम्रो हाई उहाँहरू एकदमै स्टेजको लागि एकदमै खटिराख्नु भएको छ। उहाँ हाम्रो विष्णुजी, विष्णु हेलो हेलो भन्नुहोस्। अर्जुन सर आइराख्नु भएको छ। हाई भनिदिनु विष्णु सर, अर्जुन सर। उहाँ चाहिँ अब हाम्रो यहाँ रेडी भइरहेको छ भोलिको लागि नाटक। ऊ हेर्नुहोस्, त्यो के भन्छ नि, कालिज बनेर आउनु भएको छ। के हो त्यो जस्तो देखिराख्नु भएको छ, हेर्नु त। ओहो, हाम्रो गुरु हाम्रो सर आउनुभयो। हामी यहाँ एकदमै रेडी छौँ, रेडी गरिरहेछौँ भोलिको लागि। गुरु हाई भनिदिनुहोस्। पुरै यहाँ सुतेर हाई भन्नु सबैजना, हाई पुरै लाइभमा। मुकेश बरो खतरा यहाँ आफ्नो प्रप्सहरू निर्माण गरिराख्नु भएको छ। यहाँ दिदी, हाई दिदी, पुरै बिजी हुनुहुन्छ।
ए यहाँ डोमिनी।
पूजाहरू ड्याम डुङ ड्याम बनाइराख्नु भएको छ। अनि म हाम्रो साथीहरूसँग हाई बाई बाई। हेलो हाम्रो साथी मुकेश भाइ।
नाइस।
मलाई लाउन मन लाग्यो मुकेश भाइ लागेको देखेर। नै त्यो नलाउने।
मुसो त यहाँ रहेछ।
त्यसमा दुई थरी छ क्या हो? ओहो, मर्दन सर त अहिले भर्खर दुलार झन् सिरानी त्यो त माला भइदियो भए।
अनि है
गजब, यति राम्रो साथी हाम्रो भाइलाई के गर्नु र? तर यो बिहा होइन,
नाटक हो।
नाटक हो। 1 बजे भन्नुहुन्थ्यो,
2 बजे भएछ।
12 बजे भएछ।
2 बजे भएछ।
नमस्ते।
नमस्ते।
भोलि हाम्रो 12 बजे पछि नाटक छ। जहाँ त हेरिराख्नु भएको छ, चाँडै राष्ट्रिय नाचघरमा आएर हाम्रो नाटक हेरिदिनु होला भन्ने।
सुशील सर उतै जानुहोस् त, अनि त्यो तपाईँको पनि पुरा आउँछ आधा आयो।
र हाम्रो नाटकको तयारी तीव्र रूपमा चलिरहेको छ। जाम
पछि अब किन भने त्यसलाई पछि
आहा आहा।
जाम।
लामो।
आएर खटिरहनु भएको थियो क्या।
के गर्ने?
कहाँ कस्तो थिएँ कस्तोमा आइपुगेँ।
होइन, त्यो पहिलेदेखि नै नबोल्ने नै हो।
के गर्नु, हाम्रो पनि बाध्यता छ, रङ हाल्नुपर्छ।
फेरि नराम्रो बानी पनि होइन, कसैको स्वभाव हुन्छ नि त,
हान्नु हान्नु।
सबको
स्वभावले चाहिँ अब घाटा भइरहेको छ है।
बोल्ने ठाउँमा चाहिँ
होइन, फेरि कस्तो छ भने बोल्दैन भनेपछि मान्छेले त्यही कुरालाई च्याप्छ कि पछि। मलाई लानै सक्दिनँ, म त्यहाँ गएर कपको बाह्र बजाइहाल्छु।
युवालाई एट्याक गरिदिने हो क्या, चुप गरेर। यो चाहिँ नाटकै भयो।
त्यही नाटक त हो।
के के आयो?
नाटक गरेर आउँछ, नाटकै हो।
कार आयो।
ओ यता हेर्नु त सर, यता हेर्नु त।
अब त्यो नक्कली कपाललाई के बोल्नु नि त।
यसो टिप लाउँछु क्या।
त मोसा।
नाइस।
कोटमा चाहिँ कालो हुन्छ होला। ए त्यो कालो बनाऊ। सबै घुमेर के टुक्रा टुक्रा खिचे पनि हुन्छ। यिनीहरू देखाऊ, उनीहरू टाउको लगाऊ, के लगाऊ।
ए म घुमाइदिइहाल्छु नि, के कुरा गर्नु, भिडियो त म खिचिदिइहाल्छु।
अर्जुन दाइको क्या राम्रो कपाल, क्या राम्रो कपाल, दाजुले गर्नुभयो धेरै नै सवाल।
हतार
गायनी राम्रो गायनी हुन्थ्यो नि, जे पाइदिए गाछ।
आइसक्यो अनुहार, अब के छोप्नुहुन्छ?
तेरिका बम फुट गयो।
म उभै जान्छु अब। नुहाउन जानुभएको छ या।
यसले के गर्ने? हिजो के अरे म निदाएछु, अनि उता गएर त्यो बुढी मोबाइल हेर्दा
चस्मा तपाईँले पनि लगाएको भए चाहिँ हुन्थ्यो।
नाटक खोल्ला त नाटक, हाम्रो हाकिम नाटक। ए केटाकेटीहरूको नखिच्दिनु। कुखुराको त क पनि आएन त।
भिडियोमा छ, भिडियो। भिडियो पनि फोटो पनि।
मलाई पनि यता। ए साइड प्लिज।
हाम्रो बुढो हाकिम, यसलाई पावर दिनु पर्यो बुढो हाकिमलाई।
हो।
राम्रो फोटो स्क्रिनसट गर्दा पनि मिल्ने खालको हो नि। त्यो ढल्काएर लियो त्यो हुन्छ, त्यो दुवै ल्याउन नहल
चस्मा लाउनु त दुवैजनाले।
हेर।
खतरा म त भिडियो बनाउनु।
पाइप ल्याउनु पर्यो। खतरा खतरा हाकिमहरू होइन, फायर गर्दैछौँ फायर।
अरू कता छन् हजुर?
बडा वाला भाले है मैं।
ओए बाप रे बाप,
खतरा देख्नु रहेछ है।
गर्नुपर्छ। यो मोसा चाहिँ मनपर्छ क्या, त्यो घरमा आउने मोसा मन पर्दैन।
हलेर खाली छ।
लाइट फेरि जानुपर्छ भनेर हो नि।